राजधानीको एक होटल अगाडि एक नेताको गोली हानेर हत्या, निर्वाचन अगाडि रक्तपात हुँदै। रवि लामिछानेलाई बारम्बार मुद्दा हाल्ने युवराज सफलले युवा मन्त्री विरुद्ध मानव तस्करीमा पर्यो उजुरी। मानव तस्करी विरुद्धमा यसरी हाले युवराज सफलले बब्लु गुप्तालाई मुद्दा। विशेष महाधिवेशन पक्षमा काङ्ग्रेसको जिल्ला जिल्लाबाट जारी भयो विज्ञप्ति। द्वन्द्वकालमा बन्द भएका छोटी भन्सार सञ्चालन गर्न आग्रह। काङ्ग्रेसको विवाद चुलिँदा देउवा कोइराला रिजालको दबाव। काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। देउवालाई भेटेर शेखरले भने विशेष महाधिवेशन पक्षधरको कुरा सुन्नुहोस्, विभाजनलाई रोक्नुहोस्। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। रवि लिङ्गदेन भेट, एजेन्डामा चुनाव निष्पक्ष बनाउनेदेखि अन्तर्राष्ट्रिय अवस्थासम्मको छलफल। मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने सर्वोच्चको आदेश। प्युठानमा 10 वर्षीय बालिकामाथि जबरजस्ती गर्ने एक युवक पक्राउ। हामीले आफ्ना कुरा राख्यौं, शेरबहादुरज्यूले अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। खोलाको मापदण्ड परिवर्तन गर्न माग गर्दै माइती घरमा प्रदर्शन। विशेषलाई काउन्टर दिन 27मा युवा र 28मा जिल्ला सभापतिको भेला गर्दै काङ्ग्रेस संस्थापन पक्ष। विशेष महाधिवेशनको पक्षमा उदयपुर काङ्ग्रेस सहभागी हुन प्रतिनिधिलाई आग्रह। सभापति लामिछाने र राप्रपा अध्यक्ष लिङ्गदेन बीचको भेटवार्ताले काङ्ग्रेस एमाले र माओवादीमा हैलाखैला। काङ्ग्रेसका पूर्व सांसद कार्कीले कालो सूचीमा पर्दा समेत ऋण तिरेनन्, धितो बेच्न खोज्दा धम्क्याउँछन्, फेरि पनि सिफारिसमा। तिर काङ्ग्रेस शुक्रबार संस्थापन पक्षको केन्द्रीय सदस्यहरूको भेला। काठमाडौँमा 10वटै निर्वाचन क्षेत्रमा एमालेको उम्मेद्वार सिफारिस। बाबुको पहिचान नखुलेकालाई आमाको नामबाट नागरिकता दिइने। भौतिक पूर्वाधार र सहरी क्षेत्रमा मन्त्री हुँदा कुलमानले के के गरे त, यसको पुरा जानकारी। बारामा एमालेबाट प्रतिनिधि सभा चुनावका लागि 28 जनाको नाम सिफारिस। दलका शीर्ष नेतासँग लिङ्गदेनको बाक्लो भेटघाट। रवि लामिछानेलाई भेट्न पुगे निवासमै। राजसभा सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनबीच भेटवार्ता। राष्ट्रिय सभामा देउवा ओलीको मिलनले गगन चिडिए। मधेसवादी दल पनि बिच्किएपछि नेकपालाई लाभ। कुलमानको अपेक्षित राजीनामा अरू मन्त्रीले पनि मार्ग प्रशस्त गर्लान् त। नेकपा इलाम इन्चार्ज शर्माद्वारा पार्टी परित्याग, प्रलोपामा प्रवेश गर्ने तयारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते आह्वान गरेको विशेष महाधिवेशनमा सो पार्टीको सिन्धुपाल्चोक र बाँके जिल्लाले पनि विज्ञप्ति निकालेर समर्थन जनाएका छन्। काङ्ग्रेस सिन्धुपाल्चोक सभापति अङ्गबहादुर लामा र बाँकेको सभापति नारायण प्रसाद गौडेलले विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशन सफल बनाउन आह्वान गरेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गर्ने र नगर्ने विषयमा काङ्ग्रेसमा मतभेद बढ्दै जाँदा पार्टीको माथिदेखि तलसम्म नेता तथा कार्यकर्ता ध्रुवीकृत भएर आफ्नो धारणा सार्वजनिक गर्ने गरिरहेका छन्। सोही क्रममा बिहिबार एकपछि अर्को गर्दै धेरै जिल्लाका सभापतिले विशेष महाधिवेशनको पक्षमा विपक्षमा मत दायर गरिराखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज भेटवार्ता भएको छ। राप्रपाद्वारा पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा आयोजित चियापानमा निम्तो दिन अध्यक्ष राजेन्द्र लिङ्गदेन हात्तीगौडा स्थित लामिछानेको निवासमा पुगेका हुन्। सभापति रवि लामिछानेले कार्यक्रममा सहभागिता जनाउने प्रतिबद्धता व्यक्त गरेको राप्रपाका प्रवक्ता मन श्रेष्ठले जानकारी दिएका छन्। सो अवसरमा दुई पार्टीका अध्यक्ष बीच आसन्न चुनाव तथा निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउने विषयमा छलफल भएको उनले जानकारी दिएका छन्। मुलुकको राजनीतिक स्थिरता, समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थाबारे छलफल भएको जनाइएको छ। राप्रपाले सोही दिन भिरकुटी मण्डपमा गर्ने कार्यक्रमका लागि विभिन्न पार्टी नेता तथा कूटनीतिक नियोगका प्रतिनिधिलाई निमन्त्रणा गरेको जनाएको छ। उता बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका नेता अजिनुर रहमान मुसब्बीको गोली हानेर हत्या गरिएको तथा कारवान बजार भ्यान एसोसिएसनका महासचिव अबु युसियान मुसद गोली हानाहानमा घाइते भएको स्थानीय मिडियाले जनाएका छन्। मुसब्बिर बङ्गलादेश नेसनलिस्ट पार्टीको स्वयंसेवक शाखा ढाका सिटी नर्थ स्वयंसेवक दलको पूर्व महासचिव रहेको जनाइएको छ। बुधबार राति 8:40 बजे राजधानीको वसुन्धरा मार्केट पछाडिको बजार क्षेत्रमा अज्ञात बन्दुकधारीले अजिजुलाई निशाना बनाएर गोली हानेको जनाइएको छ। तेजगाव डिभिजनका अतिरिक्त प्रहरी उपायुक्त डिएससी फजलुल कश्मीरले मुसब्बिरको मृत्यु भएको पुष्टि गरेका छन्। उनले स्टार कबाबको छेउमा रहेको गल्लीमा अज्ञात समूहले दुईजनालाई गोली हान्दा मुसब्बिरको मृत्यु भयो उल्लेख गर्दै अर्को एक व्यक्तिलाई उपचारका लागि ढाका मेडिकल कलेजमा पठाएको बताएका छन्। मोटरसाइकलमा आएका आक्रमणकारीले फार्मेट पार गरेपछि कारवान बजारमा स्टार कबाब अगाडि गोली हान्दा मुसब्बिर र अबु युसियान गम्भीर घाइते भएकोमा मुसब्बिरलाई अबारिब अस्पतालको उपचारका लागि लगिएको अवस्थामा मृत्यु भएको उल्लेख गरिएको छ। The daily स्टारका अनुसार मुसब्बिरले सरियुतापुर बासिन्दाहरूको समूहसँग सुपरस्टार होटल नजिकैको कार्यक्रममा सहभागी भए। मुसब्बिर र मुसद नजिकैको गल्लीबाट हिँड्दै गर्दा दुई आक्रमणकारीले घटनास्थलबाट भाग्नुअघि गोली चलाए। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बोलाइएको बैठकमा के के विषयमा छलफल गर्ने काङ्ग्रेसमा हैला खैला नै मचिएको छ। काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठक बिहिबार अपराह्न 4 बजे पार्टीको केन्द्रीय कार्यालयमा बस्नेछ। यसअघि काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशन आह्वान गर्ने अधिकार कुनै पनि व्यक्ति वा समूहलाई नभएको स्पष्ट पारेको थियो। तर विशेष महाधिवेशन पक्षधर समूहले पत्रकार सम्मेलन र वक्तव्य मार्फत 27-28 पुसमा काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरिसकेको छ। यता काङ्ग्रेसको संस्थापन पक्षले विशेष महाधिवेशनको काउन्टरमा युवा भेला आयोजना गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवासँग बिहिबार भएको छलफलमा 27 पुसमा सानेपा स्थित पार्टी कार्यालयमा युवा विद्यार्थी भेला गर्ने तय भएको केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिए। उनका अनुसार 28 पुसको कार्यक्रमबारे निर्णय हुँदैछ। संस्थापन निकट स्रोतका अनुसार 28 पुसमा जिल्ला सभापतिहरूको भेला गर्ने तयारी समेत छ। उक्त भेलाको संयोजनको जिम्मेवारी भक्तपुरका सभापति दुर्लभ थापा र बागलुङका सभापति जित शेरचनलाई दिएको छ। सभापति देउवासँगको छलफलमा कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, बालकृष्ण खाँड, एनपी साउद, जितजङ बस्नेत, गुरु बराल लगायतका नेताहरू सहभागी थिए। साथै भातृ संगठनका प्रमुखहरू तरुण दलका अध्यक्ष विद्वान गुरुङ, नेवी संघका अध्यक्ष दुजाङ शेर्पा र महिला संघकी अध्यक्ष उषा राउतको पनि उपस्थिति भएको थियो। महाधिवेशनको विवाद अहिले काङ्ग्रेसभित्र चरम उत्कर्षमा पुगेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिकी भ्रमण प्रकरणको छानबिन गरी कारबाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। मुलुक बचाउने नागरिक मनुमबा अभियानका प्रमुख युवराज सफलले फर्जी आयोजक र फर्जी निमन्त्रणा पत्रको आधारमा मन्त्री परिषदबाट अमेरिका भ्रमण स्वीकृत गराइएको भन्दै उजुरी दिएका छन्। उजुरीमा आगामी माघ 3 गते अमेरिका आयोजना हुने भनिएको role of NRN youth the development of Nepal post Gen Z revolution कार्यक्रम सम्बन्धी आयोजक नेपाल सरकार, अमेरिकी सरकार वा नेपाली राजदूतको अभिलेखमा नरहेको दावी गरिएको छ। उजुरीकर्ताले मन्त्री गुप्ताले आफ्नै हैसियतमा दुरुपयोग गरी सामूहिक रूपमा अमेरिका जान खोजिएको भन्दै यसलाई संगठित मानव तस्करीसँग जोडेर अनुसन्धान गर्न माग गरेका छन्। साथै भ्रमण स्वीकृतिसँग सम्बन्धित मन्त्री परिषदको निर्णय, निमन्त्रणा पत्र, आयोजकको कानुनी वैधता र भ्रमण टोलीको विवरणबारे झिकाएर छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। अख्तियारमा दर्ता उजुरी दोषी देखिएमा गुप्तामाथि मानव तस्करी समेतको अभियोगमा कारबाही गर्न र अनुसन्धान अवधिमा मन्त्री पदबाट निलम्बन गर्न माग समेत गरिएको छ। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले आफ्नो निर्णय भाग्ने वा जिम्मेवारीबाट पन्छने नभई आत्मसम्मान, नैतिकता र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता भएको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा 115 दिन जिम्मेवारी सम्हालेका घिसिङले राजीनामापछि पत्रकार सम्मेलन गर्दै उनले कुर्सीभन्दा माथि आत्मसम्मान र सरकारभन्दा ठूलो जनता रहेको बताएका छन्। मैले लिएको राजनीतिको निर्णय त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त, जनताप्रतिको प्रतिबद्धताको निरन्तरता। उनले भने, पदमा रहँदा मात्रै होइन, पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिन साँचो कर्तव्य ठानेको छु। म मान्छु पदभन्दा ठूलो मूल्य हुन्छ, सिद्धान्त कुर्सीभन्दा माथि हुन्छ, आत्मसम्मान र सरकारभन्दा ठूलो हुन्छ जनता, उनले बताएका छन्। प्रधानमन्त्रीको आग्रह र जेनजी आन्दोलनको चाहना अनुसार मन्त्री बनेको उल्लेख गर्दै उनले आफूलाई विश्वास गर्ने प्रधानमन्त्री र परिवर्तनको पक्षमा उभिएका युवाहरूप्रति आभार।
प्रकट गरेका छन्। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहमति भए पनि हालसम्म कुनै दलको औपचारिक सदस्यता नलिएको उनले स्पष्ट पारेका छन्। राजीनामापछि आफ्नो मान्छे नियुक्त गर्न दबाब दिएको भन्ने आरोपलाई उनले नियोजित भ्रमको संज्ञा दिँदै खण्डन गरेका छन्। अन्तरिम सरकारको चुनावी सरकारमा पदमै रहेर निर्वाचन लडिएको इतिहास स्मरण गराउँदै उनले आफ्नो निर्णयलाई अस्वाभाविक नठान्न आग्रह गरेका छन्। घिसिङले मन्त्रीको कार्यकाल छोटो भए पनि नीतिगत सुधारमा बलियो जग बसालिदिएको दावी गर्दै सर्लाही र रौतहटमा 500 डिप ट्युबलेट मार्फत 22,500 हेक्टर जमिनमा सिँचाइ विस्तार, रानी जमरा कुलरिया लगायतका आयोजनामा कृषकको लगानी सुनिश्चित गर्ने तयारी, नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनमा थप 5000 मेगावाट विद्युत आयात निर्यातको वातावरण निर्माण तथा बङ्गलादेशतर्फ विद्युत निर्यात विस्तारलाई उनले महत्त्वपूर्ण उपलब्धिको रूपमा प्रस्तुत गरेका छन्। त्यस्तै वर्षौंदेखि अलपत्र परेका रुङ र ठेक्काहरू तोडेर पुनर्निर्माण प्रक्रिया अगाडि बढाइएको, सुनकोशी मरिन कन्काई पुल, हुलाकी राजमार्ग, कमला पुल जस्ता आयोजनाले गति लिएको तथा बञ्चरे डाँडा फोहोर व्यवस्थापन, मेलम्ची पानी, कोदारी नाका र बीपी राजमार्ग सञ्चालनमा आएको उल्लेख गरेका छन्। मनसुनजन्य विपद व्यवस्थापनमा राज्यको उपस्थिति कागजमै सीमित नरहेको दावी गर्दै उनले समयमै सूचना पूर्व तयारी र हस्तक्षेपका कारणले ठूलो क्षति टरेको बताए। घिसिङले आफू पदबाट बाहिरिए पनि राष्ट्रको हित, जनताको पक्ष र सत्यको बाटोबाट नहट्ने उद्घोष गर्दै उज्यालो नेपाल निर्माणका लागि सशक्त रूपमा राजनीतिक यात्रामा होमिने घोषणा गरेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास महाराजगञ्जमा नेता शेखर कोइराला र सभापति शेरबहादुर देउवाबीच वार्ता भइराखेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनलाई लिएर दुई शीर्ष नेताबीच वान टु वान वार्ता भएको छ। भेटमा नेता कोइरालाले पार्टीभित्र देखिएको विवाद समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन पहल कदमी लिन आग्रह गरेको जनाइएको छ। उता नेकपा माओवादीले प्रतिनिधि सभा सदस्यका लागि हुने प्रत्यक्ष निर्वाचनमा पार्टीको महासचिव नेत्र विक्रम चन्द विप्लवलाई रोल्पाबाट एकल रूपमा सिफारिस गरेको छ। रोल्पा जिल्ला समितिले तत्कालीन माओवादीको आधार क्षेत्र मान्दै आएको क्षेत्रबाट उम्मेद्वारको रूपमा विप्लवलाई सिफारिस गरेको छ। माओवादी युद्धकालमा रोल्पामा बारुद, बन्दुक र छर्रासँग खेलेको विप्लव चुनाव लड्न गुलाब चिन्ह लिएर रोल्पाबाट चुनाव लड्ने भएका छन्। युद्धकालीन घाउ त अझै छ भने एउटा परिवर्तन र समाज रूपान्तरको इतिहास ऐना बनेर सतीसाल उभिनेछ। रोल्पा एक माओवादी नेताले भने विप्लव कमरेडले नयाँ इतिहास रच्नुहुनेछ। सिफारिस प्रति प्रतिक्रिया जनाउँदै विप्लवले सामाजिक सञ्जाल मार्फत पार्टी सहयोद्धाहरू र समर्थकप्रति आभार व्यक्त गरेका छन्। उनले आफूप्रति गरेको विश्वास, राखेको अपेक्षा र दिएको जिम्मेवारीलाई वर्तमान पेचिलो राजनीतिक परिस्थितिमा गम्भीर कार्यभारको रूपमा बुझेको पनि बताएका छन्। विप्लवले आगामी दिनमा सबै मित्र, अभिभावक, शुभचिन्तक तथा राजनीतिक दलहरूसँग परामर्श गर्दै निर्णय कार्यान्वयनतर्फ अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले आभार व्यक्त गर्दै जिम्मेवारीलाई साझा छलफल र सहमतिका आधारमा अगाडि बढाउने संकेत दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी पुस्ताहरूको एजेन्डा सरकारको राजनीतिक रोडम्याप भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वको लागि निर्वाचन र सहभागिता विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले जेनजी पुस्तालाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर मान्दा सबैलाई लाभ हुनै लाभ हुने बताएका छन्। उनले भने जेनजी पुस्ताहरूको एजेन्डा सरकारको राजनीतिक एजेन्डा रोडम्याप हो। जेनजी मुद्दा छलफल हुँदाखेरि जेनजी स्वतः नै यो छलफलको आदि हिस्सा हो, किनकि सरकारसँग जेनजीले सम्झौता गरेको छ। जेनजी पुस्ताले एउटा महत्त्वपूर्ण स्टेक होल्डर मानेको अवस्था सबैलाई लाभ नै लाभ छ। त्यसकारणले परिवर्तनलाई स्वीकार्नुपर्छ अनि मात्र हिंसा दोहोरिँदैन। उनले विधिको शासन मिचेर गरेको काम सुशासन नहुने धारणा राखेका छन्। विधिको शासन मिचेर कसैले स्ट्यान्ड गर्छ भने त्यसलाई सुशासन मान्न नसकिने उनको भनाइरहेको छ। विधिको शासन मिचेर गरेको काम सुशासन हुँदैन। जेनजीको सपना सुशासन हो। सुशासनका लागि विधि विधान अपरिहार्य छ। विधिको शासन मिचेर कसैले स्ट्यान्ड गर्छ भने त्यो सुशासन होइन। त्यसैले सुशासनका लागि सरकार लागेको छ, गृहमन्त्री त्यसैमा लागेको छ। उनले भने उनले आफ्नो प्राथमिकता देश जोगाउने कुरामा रहेको बताउँदै सफा नियत हुँदाहुँदै पनि आफ्ना विषयहरू बाहिर गलत धारणाहरू आएको गुनासो गरेका छन्। उता मध्य प्रदेशका जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले राष्ट्रिय सभा निर्वाचनका लागि छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएपछि काङ्ग्रेस एमाले सहितको गठबन्धनमा आशंका उत्पन्न भएको छ। मध्य प्रदेश काङ्ग्रेस एमाले र जसपा नेपालको समर्थनमा लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। तर जसपा नेपालले बाँकी 3 सिटमा छुट्टै उम्मेदवारी दर्ता गराएको काङ्ग्रेस एमाले सहितको गठबन्धनभित्र असन्तुष्टि र संशय बढेको छ। लोसपा नेपालको तर्फबाट अध्यक्ष ठाकुरले एक क्लस्टरमा उम्मेदवारी दर्ता गराउँदा जसपा नेपालले अन्य 3 क्लस्टरमा अलग अलग उम्मेदवारी दर्ता गराएको छ। जसपा नेपालका नेता शैलेन्द्र प्रसाद शाह मध्य प्रदेशका काङ्ग्रेस र एमालेसँग गठबन्धनका लागि 2 सिट माग गरिएको तर सम्बोधन नभएपछि बाँकी सिटमा छुट्टै उम्मेदवारी दिनु परेको बताउँछन्। उनका अनुसार काङ्ग्रेस र एमाले एक सिट अझै पनि राजी भए बाँकी 2 उम्मेदवारी फिर्ता लिन सक्ने बताएको छ। लोसपा नेपालका प्रवक्ता आवास लाभले जसपा नेपालसँगको एकता प्रक्रिया अन्तिम चरणमा रहे पनि सिट बाँडफाँडमा टुङ्गो नलाग्दै राष्ट्रिय सभा निर्वाचनको प्रक्रिया सुरु भइसकेकाले ठाकुरको उम्मेदवारी दर्ता गराइएको उनले बताएका छन्। यसले एकता प्रक्रियामा कुनै समस्या नआउने दावी गर्दै उनले जसपा नेपालका साथै एमाले र काङ्ग्रेसले पनि ठाकुरलाई समर्थन रहने बताएका छन्। प्रवक्ता लाभले जसपा नेपालले छुट्टै उम्मेदवारी दर्ता गराएको विषयलाई विवादको रूपमा नहेरी राजनीतिक कारणको रूपमा बुझ्नुपर्ने बताएका छन्।